नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनको लागि मतदान भइरहेको छ। भृकुटी मण्डपमा अध्यक्षका प्रत्याशीद्वय केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान सुरु गरेपछि अहिले प्रतिनिधिहरूले धमाधम मतदान गरिरहेका छन्। सुरुमा मतदान गरेका ओली र पोखरेललाई 40 मिनट समय लागेको थियो। अहिले एकपटकमा 50 जना भित्र पठाइएको छ। भित्र छिरेपछि सुरुमा प्रतिनिधि कार्ड स्क्यान गरिन्छ। निश्चित ठाउँमा पुगेपछि प्वाल पारिन्छ। त्यसपछि बुथ मेसिनमा प्रवेश हुन्छ। भित्र फोटोसहित उम्मेद्वारको सूची छ। मत हालेकाहरूको अनुभव अनुसार मेसिनमा घरिघरि टच नभएर डबल ट्याप गर्नु परेको छ। त्यो गर्दा बेला बेला भोट विथड्र हुन्छ। त्यसपछि पुनः मत हाल्न मेसिनले स्क्रिनमा सूचना दिन्छ। जति उम्मेद्वार छन् त्यतिलाई मत हाल्न मेसिनले जनाउ दिन्छ। सङ्ख्यामा केही छुटे मेसिनले यति भोट हाल्न बाँकी छ भन्छ। त्यसपछि मतदाताले भोट हाल्न सक्छन्। मतदान गरेका प्रतिनिधिहरूका अनुसार एकजनालाई 25 देखि 40 मिनटसम्म समय लागेको छ। प्रविधि मैत्री मान्छेलाई 25 मिनट लाग्ने उनीहरूको अनुभव छ। भित्र फोन लान दिइएको छैन, तर लिस्ट बोकेर जान भने दिइएको छ।